नेपाल लाइफ बीमा अभिकर्ता संघ केन्द्र प्रदेश अध्यक्ष हाम्रो सूर्य प्रसाद दाहाल सरलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु।
यस कार्यक्रमको प्रमुख अतिथिका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपालका पेशागत बीमा अभिकर्ता संघ नेपाल बीमक समिति नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका केन्द्रीय अध्यक्ष हाम्रा आदरणीय, हामी अभिभावक भन्छौँ उहाँलाई, डाइनामिक लिडर भन्छौँ, गणेश अधिकारीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड कोशी प्रदेशका प्रमुख आदरणीय सर अमरेन्द्र कुमार कर्णज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपालका उपाध्यक्ष आदरणीय सूर्य भट्टराई सरलाई पनि यस स्टेजमा म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपालका सचिव बसन्त विक्रम कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपालका केन्द्रीय सदस्य आदरणीय दिदी गोमा देवी भट्टराई भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपाल बीमक समिति नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका केन्द्रीय उपाध्यक्ष यस कोशी प्रदेशका इन्चार्ज आदरणीय ओम प्रसाद ओलीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि म स्टेजमा निम्ताउन चाहन्छु। विशिष्ट अतिथिकै आसन ग्रहणका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपाल बीमक समिति नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका केन्द्रीय सदस्य आदरणीय महानन्द सिटौलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र म पुष्प सरलाई, हाम्रो शाखा अध्यक्ष र शाखा प्रमुखज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण कार्यक्रम रहेको छ ठुलो, र म विशिष्ट अतिथिकै आसन ग्रहणका लागि म नेपाल पत्रकार महासंघ सुनसरी शाखाका प्रतिनिधि हिमाल दाहालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म नेपाल पत्रकार महासंघ सुनसरी शाखाका प्रतिनिधि आदरणीय प्रेम बास्तोलाज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी आफ्नो यथास्थानमा उठिदिएर राष्ट्रगानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अहिले भित्रको जानकारी अनुसार रक्तदानमा जम्मा 55 जना साथीहरूले रक्तदान गरिसक्नु भएको छ र इच्छुक साथीहरूले फेरि पनि रक्तदान गर्नुहुनेछ। धन्यवाद सम्पूर्ण। यस कार्यक्रम प्रभात फेरी, रक्तदान र सम्मान, अन्तिममा सम्मान कार्यक्रम रहेको छ र अतिथिगण र उपस्थित सम्पूर्ण साथीहरूलाई म यथास्थितिमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण अतिथिगणहरूलाई स्वागत मन्तव्यका लागि म पेशागत बीमा अभिकर्ता संघ नेपाल बीमक समिति नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड कोशी प्रदेशका उपाध्यक्ष आदरणीय भीमराय माझीज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद Bhuwan sir. Nepal life insurance company limited 24औं वर्ष पुरा गरी 25औं वर्षमा स्थापना दिवस मनाइरहने यो कार्यक्रमको अध्यक्ष ग्रहण गरिरहने कोशी प्रदेश प्रमुख श्री सूर्यप्रसाद दाहाल, नेपाल लाइफ इन्सुरेन्स कम्पनी पेशागत बीमा अभिकर्ता सङ्घ बीमक समिति नेपालका हाम्रा अध्यक्ष डाइनामिक पर्सन गणेश अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू र यो पण्डाल मुनि बस्नुहुने सम्पूर्ण अतिथिहरू अथवा उपस्थित सम्पूर्ण साथीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा नेपाल लाइफ इन्सुरेन्सले 2058 साल आज वैशाख 21 गते आजको दिन स्थापना भएको थियो, हामी सबैलाई विदितै छ। 2058 साल वैशाख 21 गतेदेखि 2082 साल वैशाख 21 गतेसम्म नेपाल लाइफ इन्सुरेन्स बिमा कम्पनीले अहिलेसम्म कुनै पनि अभिकर्ताहरूलाई सम्मान गरेको छैन। मात्रै आजको यो च्यालेन्जिङ कार्यक्रममा कोशी प्रदेश प्रमुखले हामीले 20 वर्षभन्दा लामो कार्य अवधि नेपाल लाइफमा बिताउनु हुने अभिकर्ताहरूलाई हृदयबाट सम्मान गर्ने एउटा घोषणा र प्रतिबद्धता आजभन्दा 1.5 महिना अगाडि हामीले जाहेर र प्रस्तुत गरेका थियौँ। यो हाम्रो माइनोरिटीबाट पारित भएर हामीले यो कार्यक्रमलाई भव्य र सभ्यको रूपमा प्रस्तुत गरेर लैजाने हामीले निर्णय गरेको बावजुद आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। यसलाई।
कार्यक्रम समापन गर्न गइरहेको ताली अलिक पुगेन, फोटो पनि खिच काम गर्नुहुने आदरणीय जोरदार तालीले सम्मान गरौँ। हाम्रो आदरणीय कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ, हामी सबैले मान्नुपर्ने आजको प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गरेँ। यो सम्मान पत्र दिनका लागि म पेशागत बीमा सूर्यप्रसाद भट्टराई सर, यहाँ नाम अच्छा, उहाँलाई यो सम्मान पत्र दिदिनका लागि म सम्मान गरिदिनका लागि म जोरदार तालीले सम्मान, थोरैले पर्नु भएको छ, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै वितरणका लागि म उपाध्यक्षज्यूलाई र अमरेन्द्र सरलाई म हार्दिक अनुरोध गरेँ।
लिमिटेडको 24 वर्ष पुरा भएर 25औं वर्षको प्रवेशको उपलक्ष्यमा हामीले तीनटा कार्यक्रम आयोजना गरेका थियौँ। प्रभात फेरी भएको थियो, त्यहाँ पछाडि ब्लड डोनेसन र अहिलेको यो सम्मान कार्यक्रम। यो कार्यक्रमका यहाँ उपस्थित हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, त्यसै गरी हाम्रो पेशागत बीमा अभिकर्ता सङ्घ केन्द्रीय छाता सङ्गठनका सचिव हाम्रो बसन्त सर, त्यसै गरी प्रमुख सल्लाहकार हाम्रो सुमन ठाकुर सर, त्यसै गरी छाता सङ्गठनका सदस्य हाम्रो घोमा म्याडम लगायत उपाध्यक्ष हाम्रो सूर्यबहादुर सर, अनि त्यसै गरी केन्द्रीय अध्यक्ष हाम्रो गणेश अधिकारी सर, त्यसै गरी उपाध्यक्ष हाम्रो ओम सर र यो प्रदेश कमिटीका अध्यक्ष हाम्रो सूर्य दाहालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण शाखाका शाखा समितिका अध्यक्षज्यूहरू लगायत नेपाल लाइफ इन्सुरेन्सको विभिन्न शाखाबाट पाल्नु भएको शाखा तथा उपशाखा प्रमुखज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाल लाइफ इन्सुरेन्सका कर्मठ योद्धाहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल लाइफ इन्सुरेन्स कोशी प्रदेशको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको यो कार्यक्रम हाम्रो लागि एकदमै बहुमूल्य कार्यक्रम हो, किनभने हामी 24 वर्ष पुरा गरेर 25औं वर्षमा टेकिसकेका छौँ। नेपाल लाइफको इतिहास भनेको अब 25 वर्षको भइसकेको छ। नेपाल लाइफसँग हामी जति जोडिएका छौँ, आज हाम्रो परिवार दिन प्रतिदिन ठुलो हुँदै गइरहेको छ। आजको यो कार्यक्रमले त्यो कुरा देखाएको पनि छ। प्रभात फेरीमा पनि हाम्रो उपस्थिति, राम्रो उपस्थितिका साथ आज हामीले ब्लड डोनेसन पनि मलाई लाग्छ कोशी प्रदेशभित्र भएका हाम्रो यो एनिभर्सरीको ब्लड डोनेसनमा हाइएस्ट पार्टिसिपेट भएको जस्तो लाग्छ मलाई। र धन्यवाद। जय नेपाल।
समिति नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका केन्द्रीय अध्यक्ष आजका प्रमुख अतिथि आदरणीय गणेश अधिकारीज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको एमसी कोशी प्रदेश समितिका सचिवज्यू।
अभिकर्ता सङ्घ कोशी प्रदेशले आयोजना गरेको प्रभात फेरी ब्लड डोनेसन कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरेर हाम्रो डाइनामिक लिडर गणेश सर, त्यसै गरेर पेशागत बीमा अभिकर्ता सङ्घका कोशी प्रदेश इन्चार्ज सूर्य सर, पेशागत बीमा अभिकर्ता संघ नेपालका सचिव बसन्त विक्रम सर लगायत सम्पूर्णमा पेशागत बीमा अभिकर्ता संघ बीमक समिति कोशी प्रदेशको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पेशागत बीमा अभिकर्ता संघ कोशी प्रदेशका इन्चार्ज ओम सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र हामीलाई ब्लड डोनेसनमा नेपाल रेड क्रस सोसाइटी धरानबाट आउनुहुने सम्पूर्ण टिम, पत्रकार साथीहरू सबैमा कोशी प्रदेश तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो तीनवटा कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गरिदिनु हुन तपाईँ तमाम आदरणीय अभिभावक, अभिकर्ता, बिसी, एएम लगायत सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा लाइफ इन्स्योरेन्स कम्पनी 24 वर्ष पुरा गरी 25औं वर्षमा प्रवेश गरेको अवसरमा जुम्ली वर्षरी भन्दो रहेछ, यहाँ उपस्थित हुने सम्पूर्णलाई आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।